Good morning everyone. आज चाहिँ हाम्रो एनिभर्सरी। सो म चाहिँ यसो पसल गएर फुलसुल यसो लिएर आउँछु भनेर उठेँ भर्खर है। त्यही भएर म निस्केँ, ऊ चाहिँ सुतिरहेको छ। म जान्छु अनि कहाँनिर पाउँछु फुल त्यो लिएर आउँछु and then will give it to her. ल मैले चाहिँ बल्ल बल्ल एउटा पसल भेटेँ। कुनै पनि पसल खोलेको रहेनछ अहिले, बिहान भएर होला, 8 बजेको छ भर्खर है। अनि मसँग अप्सनै थिएन। सो यस्तो दामी फ्लावर्स त अब अन the ओकेजनको लागि चाहिँ अब माइट not be suitable, तर एउटा आफ्नो लभ र जेस्चर देखाउन खोजेको हो होइन। सो मैले चाहिँ यो लिएर आएँ, अरू चाहिँ पाइनँ। अब फुलले राम्रो लाग्छ होला।
के अरे बाथरुममा त्यो गर्नु।
यता हो, यता।
यो चाहिँ होइन धन्यवाद।
ह्याप्पी एनिभर्सरी। रोज चाहिँ पाइनँ मैले है।
पड्केन।
आज हामी जान्छौँ, कहाँ जान्छौँ रे?
बोन्डाई बिच, ब्रोन्टी बिच, त्यसपछि लापेरोज।
लापेरोस, लापेरोस, पेरोस, पेरोस। ल आजको हाम्रो यात्रा अब त्यतातिरको है त। आज चाहिँ हाम्रो एनिभर्सरी डे। सो हामी आज अब जाँदैछौँ घुम्नलाई त्यो बिचहरू, अघि बहिनीले भने जस्तै। अब त्यता गएर अलिअलि फोटोसुटहरू यसो, त्यही त हो, गाह्रो छ वैवाहिक जीवन, त्यो पनि 11 वर्ष। क्यामेरामा तपाईँहरूले देख्न सक्नुहुन्छ दुईटा फुल, एउटा यो फुल, एउटा यो फुल। यो चाहिँ एन्ज्याक ब्रिजमा आयौँ हामी अहिले। यो चाहिँ हाम्रो सिडनीको मेन टाउन हल एरिया होइन। के हुन्छ यतातिर मेन त्यो
यो टाउन हलको मेन भनेको अब सबैलाई टाउन हलमा भेटौँ भन्दाखेरि यहीँ भेट्ने हो। जज स्ट्रिट सबसे ठुलो स्ट्रिट,
सिडनीको main city।
Main happening city?
main street चाहिँ। अनि ठुलो homeless park, Hyde Park.
के पार्क?
Hyde Park
हाम्रो चाहिँ आज सर सिटी टुर हुँदैछ गाडीमै। हामी बिच जाँदैछौँ त्यही भएर। अनि यो के हो यो चाहिँ?
त्यही हो, हाइड पार्क सिटीको ठुलो पार्क त्यो चाहिँ।
यो
अनि यो मेमोरियलहरू यहाँ त्यस्तै के के हो यो मेमोरियलहरूको लागि।
फेमस स्ट्रिट। अनि यहाँबाट यो स्ट्रिट चाहिँ लामो सिधै बोन्डाईसम्मै जानेवाला हो।
अलमोस्ट बोन्डाई चाहिँ किङ क्रस भन्छ, king cross हजुर।
King rush, king crush, ओके.
ठुलो नाइट लाइफ हुने चाहिँ किङ क्रस भन्छ हजुर।
यहाँ ए किङ क्रस, ओके।
तपाईँको
यो मैले धेरै नाम सुने हो यो।
स्ट्याबिङदेखि लिएर ड्रगहरूदेखि लिएर त्यो ट्राफिकिङदेखि लिएर सबै कुराहरू। अनि 15तिरबाट चाहिँ नाइट लाइफहरू यिनीहरूले क्लोज गर्न पनि बेलुका लगभग 1-2 हो कि 2-3 बजेसम्म मात्र ओपन गर्न पाउने भनेर नयाँ रुल्सहरू पास गरिदियो।
रुल्स लिएर आएको।
अनि त्यसपछि चाहिँ हल्का डेड हुन थाल्यो।
ए ल, लिटल बिट अफ हिस्ट्री र इन्फर्मेसन हेरिरहनु भएकोहरूलाई। किङ क्रस एलजिबिटिक्यूको कम्युनिटीको लागि फेमस। अनि यो बाटो सिधै गयो भने अलमोस्ट हामी के अरे बोन्डाई बिचै पुग्ने भयौँ हामी।
अलमोस्ट बोन्डाई पुग्छौँ।
राइट, यो चाहिँ बोन्डाई रोड। अब हामी अलमोस्ट बोन्डाई जङ्सन,
बोन्डाई जङ्सन भन्छ यो चाहिँ जङ्सन। त्यहाँबाट बोन्डाई बिच चाहिँ जङ्सनबाट 10 मिनट जस्तो छ, 8-10 मिनट
हाम्रो 10 मिनटमा हामी पुग्यौँ होला।
यो चाहिँ बोन्डाईको वेस्टफिल्ड होइन ठुलो?
हजुर। तर हामी जान लागेको चाहिँ बोन्डाईबाट नै अलिकति पर ब्रोन्टी अट्याक भएको यही हो।
ए यो वेस्टफिल्ड चाहिँ त्यो अस्ति त्यो भएको यही वेस्टफिल्ड हो।
ए।
ए फिल्ड जहाँ चाहिँ त्यो एक्सिडेन्ट अस्ति नै स्ट्याबिङहरू भएको थियो।
ल हामी चाहिँ ब्रोन्टी बिच आइपुग्यौँ। अब अगाडि ओसन। अब हामी ब्रोन्टी बिचमा केही टाइम बस्छौँ, हेर्छौँ बिच भ्यूहरू। वान अफ the के भन्छ चलेकै बिचहरू हो नि होइन?
चाहिँ लाइक क्याम्पिङ न क्याम्पिङ के अरे
ए कत्रो क्या सर्फिङ,
ड्राई पिकनिक सब।
ओ नुहाउनु मन लाग्यो।
हजुर,
सर्फिङहरू त्यही भन कत्रो आएको।
कत्रो छ भने ओएमजी।
हामी त यस्तोमा जान्छौँ नि।
जान्छौँ।
अस्ति हामी गएको थियौँ नि, म, पुजु, रञ्जन।
ए
कोस्टल वाक भनेको चाहिँ यही नै हो त, हिँड्ने बाटो चाहिँ।
ए यही हो। ए ओ नाइस। हो पानी कस्तो निलो सफा जस्तो क्या पानी पनि।
मान्छेहरू पौडी खेलिरहेको रहेछ।
ऊ छ।
हजुर, त्यो चाहिँ स्विमिङ पुल हो त्यो मान्छेहरू
ऊ त्यो माथिको?
ए त्यो माथिको ठ्याक्कै उ त्यो
हो, त्यो चाहिँ नेचुरल।
ए अँ
रहेछ है, त्यो उताको जस्तो क्या। त्यो ठाउँको नाम चाहिँ मैले बिर्सेँ।
ए
मेलबर्न टु सिडनी जाँदाखेरिको त्यो वाकवाला। नाइस। ल यस्तो यस्तो ठाउँ आएपछि चाहिँ बल्ल विदेश जस्तो लाग्ने क्या मलाई चाहिँ। बिल्डिङ सिल्डिङ टक्क समुद्रको छेउमा होइन। ल हामी चाहिँ बोन्टी बिच आइपुग्यौँ, गाडी पार्क गरिवरी। अब हामी जाँदैछौँ खानाको लागि। पहिला सुरु खानु पऱ्यो, खुट्टा त धकेल्न पऱ्यो। के रे?
भ्युवर्सहरूले के अन्त खालि खालि खा।
अँ खाँदै हेर्ने होला भ्युवर्स पनि, के हुँदैन। खाना त पऱ्यो नि होइन र दर्शकबिनहरू, के के हो र? नखाइकन त गाह्रो हुन्छ नि, खानु पऱ्यो। त्यही हो, हामी चाहिँ अब ब्रेकफास्ट गर्छौँ त्यहाँ गएर
कस्तो राम्रो देखेको यो नाना यो
एउटा ठाउँमा, अनि त्यसपछि will go for sightseeing, सबै भ्यू स्यु यताउता। कस्तो आनन्द क्या
त्यही भएर त बोले होइन।
ठाउँ हेरेर कस्तो रिल्याक्स फिल हुने। यस्तो यस्तो ठाउँ आएपछि चाहिँ अघि जुन त्यो गाडीबाट देखेको थियो, अहिले हामी जान्छौँ त्यता जान चाहिँ दामी। यस्तो आयो भने चाहिँ ठ्याक्कै त्यो विदेशै जस्तो क्या बल्ल फिल हुन्छ क्या मलाई चाहिँ है। एटलिस्ट मलाई फेरि पौडी खेल्नु त आउँदैन, you guys no, भ्लगमा मैले भनिसकेँ किन भनेर, पहिला पहिलाको भ्लग थाहा छैन भने हेर्नु होला, त्यो भ्लगमा त्यहाँ छ स्टोरीहरू। सो त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। ए अगाडि यहाँ तिनजना ज्वाइँ उता अगाडि पुगिसक्नुभयो, बहिनी सुषमा। ल बोन्टे बिच, बोन्टे होइन, ए ब्रन्टी, खालि बिर्सिँदो रहेछ।
ब्रोन्टी
ब्रन्टी बिच है त, बिच होइन बिच, ब्रन्टी बिच। यो चाहिँ कत्रो छाल के आमा, छाल हेर्नु त बा बा बा, यत्रो ठुल्ठुलो छाल छ यार। अनि यहीँ छेउमा यो बार्बिक्यू यताउता गरेर बस्नलाई पनि ठाउँहरू रहेछ। त्यहाँनिर स्विमिङ पुल रहेछ ऊ यहाँनिर, त्यहाँनिर चाहिँ नेचुरल स्विमिङ पुल, त्यहाँ पौडी खेल्न मन लाग्यो यताउता भने स्विमिङ पुलमा एउटा कन्टेन्ट इन्भाइरोमेन्टमा होइन। बाहिर चाहिँ यो छाल हेर्नु त छाल, लुक एट त्यो छाल क्या। म त आउँदैन है, तर पौडी खेल्न डर पनि लाग्छ पानीदेखि, तर मलाई जाउँ जाउँ भइसक्यो क्या देखेर। दामी।
ओ my goodness,
हो ठुलो
कत्रो लिएर आएको हेर न। आमामामामामा, हेर न त्यहाँ। ल न।
यहाँ खाजा खाने ठाउँमा आइपुगेको छौँ है। अब हामी खाजासाजा खान्छौँ ओर्छौँ अनि यहाँ खाएर त्यसपछि हामी बोन्डाई बिच जाने कुरो भएको छ है त। This is our breakfast for today है। राम्रै खाइएछ है। यस्तो उकालो होइन, थकेला स्या स्या भयो यार। कफी खाँदैछु म त अझै, coffee lover. We are at Bondi. We are at the famous Bondi Beach. औ त्यो कस्तो छाला आएको क्या त्यो। हजुर हो हैछ। ल बोन्डाई बिचमा हाम्रो हल्का सानो वाक हुँदैछ है। फेमस बोन्डाई बिच। सिडनी आएको यत्रोचोटि सिडनी आइयो तर फर्स्ट टाइम यता आइरहेको। धेरै देखिरहेको सुनिरहेको भिडियोमा होइन, अहिले चाहिँ आफू नै आइयो आज चाहिँ।
कहीँ ड्राइभ गर्न जाने सोचेको थिएँ त्यसरी।
सो ल रमाइलो रहेछ, राम्रो रहेछ ठाउँ। के मेहनत गर्दछ है, के हो यो?
ए एनिभर्सरी सबै पाइलै पाइलो।
ऊ त्यहाँनिर गर न, त्यहाँ कस्तो सफा छ। लागेँ म अब बोन्डाई बिचबाट पनि धेरै रमाइलो भयो। जुत्ता लाएर आएको मान्छे खोल्दिनँ भने पनि मैले खोलेँ है लास्टमा। अब यसरी भिज्यो, पुरै भिज्यो,
कति मिनट पढाउनु
पुरै भिज्यो यार। छालले बङ बङ हान्यो नि।
कति मिनट?
हाता जुत्ता बोकेर जुत्ता लाएरै गएको मान्छे पनि जुत्ता खोलेर भिडियो सिडियो खिचेर एकछिन बोन्डाई बिचको रमाइलो हेरेर फर्क्यौँ हामी। राम्रो ठाउँ रहेछ, रमाइलो रहेछ। त्यस्तो भिड रहेनछ है आज, नत्र त धेरै भिड हुन्थ्यो होला। आज चाहिँ जे होस् खाली खाली छ, त्यस्तो धेरै भिड छैन। मान्छेहरू आउने जाने हिँड्ने भइरहेछ, तर रमाइलो छ, रमाइलो भयो। बोन्डाई बिच पनि। ओहो यो त यहाँ त चिसो रहेछ यो त। ल त्यही हो, पुरै भिजायो यार त्यहाँ छालमा भिडियो खिच्दा गर्दा है पुरै भिज्यो लास्टमा। त्यही हो, रमाइलो भयो। ए जुत्ता बोको हिँडो है, यस्तै छ बोन्डाई। रमाइलो भयो तिमीलाई बोन्डाई? हाता जुत्ता बोकेको छ खै। यो चाहिँ बोन्डाई बिचको त्यहाँ तल चाहिँ बिच भयो, यता चाहिँ पार्क।
सबैजना यहाँ अब बसेर टक्क टाइम स्पेन्ड गर्नलाई चाहिँ आज त वेदर पनि दामी छ, टक्क आएर बस्नलाई घाम लागेको छ, मजाले टाइम पास गर्न चाहिँ रिल्याक्स्ड इन्भाइरोमेन्ट रमाइलो। यहाँनिर चाहिँ अस्ति नै यो सुटिङ उदय भएको थियो, को कोलाई थाहा छ को कोलाई थाहा छैन है। यहाँनिर चाहिँ बोन्डाई बिचमा अस्ति नै दुईजना होइन, दुई बाउ छोरा होइन, बाउ छोरा मिलेर यहाँ सुट गरिरहेको थिएँ। थिङ्क यही पुलको यहाँ माथिको यो पुलबाट एकदम व्यापक न्युज भएको थियो त्यो यार। यो ठाउँमा यहाँ यो यस्तो यो पुल छ है, यो पुलबाट त्यतापट्टि चाहिँ सुट गरिरहेको थिएँ। यहीँ दुईजना यहीँ बसेर
दुईजना छोरा बिचमा, बाउ यता बसेको।
यस्तरी यो ठाउँबाट यार हेर यहाँ बसेर पुरै गनाएर सुट गरेर। ल हामी आइपुग्यौँ लापेरोस। This is Laperos. लापेरोसमा आएर तपाईँलाई कस्तो लाग्यो
रमाइलो, तर प्यान्टहरू सब भिजाएको छ अघि अर्को बिच गएर।
है? मेरो पनि त्यही भयो क्या। ओए
मेरो फोन कहाँ छ?
ब्यागमै छ फोन त त्यहीँ छोडिदेऊ न, ब्यागभित्रै छ क्या। लापेरोस, this is Laperos भन्ने बिच है। यस्तो दामी भ्यू रहेछ यो पनि यार, नाइस। टक्क आइल्यान्ड जस्तो छुट्टै है, त्यहाँ त्यहाँ पुरै त्यता सही देखिँदो रहेछ यहाँबाट। यो चाहिँ फोटोजेनिक ठाउँ भने
त्यही भएर त हामीले सुरुमा
दामी रहेछ ल, ब्युटिफुल ठाउँ। यिनीहरूले त्यहाँ खानेकुरा लिएर आएको भएर एकछिन घेऱ्यो यिनीहरूलाई। उड्दैन रहेछ है। नाइस भ्यू भएको ठाउँ, हाइली रेकमेन्डेड यता आउनलाई। Watch tower,
watch tower हो यो।
वाच टावर नै हो कि।
kind of watch tower जस्तै, तर नट त्यस्तो त्यो अग्लोवाला चाहिँ होइन, सानो त्यो ब्युटिफुल ठाउँ यार, राम्रो ठाउँ रहेछ। हावा चलिरहेछ एकदमै। अब जे होस् आयो योपालिको भिजिट फ्रुटफुल भयो, नगएको ठाउँहरू घुम्यो देखियो होइन। टाइम थोरै भएको भएर चाहिँ अब मजाले त्यस्तो एक्सप्लोर गर्ने चाहिँ भएन, थाहा थियो हामीलाई यस्तै हुन्छ भनेर। सो नो रिग्रेट्स भन्दै thank you बहिनी एन्ड ज्वाइँ दुईजनाले जे
thank you बहिनी and
तपाईँहरूले
होस् बिदा लिएर।
thank you आउनुभएकोमा।
Happy anniversary. More go.
ल अब हामी चाहिँ घरतिर लाग्यौँ है। राम्रो भयो आजको दिन पनि, मजाले घुम्यो, सिनिक भ्यू, लुकआउटहरू दामी दामी ठाउँ। त्यही हो, मजाले एक्सप्लोर गर्ने चाहिँ भएन, जस्ट क्विक जाने टक्क गएर मजाले एकछिन साइट सिइङ जस्तो चाहिँ भयो, राम्रो भयो। अब नेक्स्ट टाइम आउँदा चाहिँ थाहा भयो हामीलाई कहाँ कहाँ जानुपर्छ र कति टाइम लिएर आउनुपर्छ, कति टाइम लाग्छ घुम्नलाई भनेर। सो त्यही अनुसारले गरिन्छ हामी चाहिँ होइन। अनि यहाँ दुईजनाले बहिनी र ज्वाइँले चाहिँ बिदा लिएर भए पनि हामीलाई घुमाउनलाई एकदमै है मेहनत, efforts.
Thank you for everything.
Thank you for everything, we really appreciate it होइन,
Worries, mate.
Our pleasure,
No worries, mates.
Hospitality.
Our pleasure चाहिँ के भन्छ?
यस, सो ल त्यही हो।
Happy to guide you. के भन्छ
त्यस्तै
They been good hospitality partners, good guides. घुम्नलाई चाहिँ सक्यो तर रमाइलो सकेको छैन।
मात्रै आएको। ए।
सो बेलुका अझै बाँकी छ, हेर्दै गर्नु होला है त। बाई। ल अब आज चाहिँ हाम्रो एनिभर्सरीको दिन अनि हामी चाहिँ अब यहीँ घरमा बहिनी ज्वाइँकोमा खानासाना घरमै खाम। आएदेखि यताउता हुन्छ नि नचाहिने उहरू खाइरहेको थियो होइन, त्यो भएर आज चाहिँ घरमै सिम्पल दाल भात तरकारी खाना खाम भनेर चाहिँ हाम्रो प्लानिङ भयो। त्यो भएर हामी आज चाहिँ दाल भात तरकारी खान जाँदैछौँ।